आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल बैंकमा अनलाइनबाट फर्म भर्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुन सक्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। दरखास्त भरेर फी भाउचरको तल दिएको नोट पढ्न छुटाउनु भएको छैन। यदि छुटाउनु भएको छ भने पनि चिन्ता नलिनुहोस्, म तपाईहरुलाई यो भिडियोबाट सबै जानकारी गराउनेछु। भाउचरबाट नेपाल बैँकको खातामा जम्मा गरेको परीक्षा दस्तुरको एक प्रति बैंकले राख्छ र एक प्रति तपाई हामीलाई दिने गर्छ। उक्त एक प्रतिको फोटो स्क्यान गरेर तपाईहरुले आफ्नो युजर आइडीमा जम्मा गर्नुपर्ने हुन्छ। तब मात्र तपाईहरुको फर्म स्वीकार्य हुनेछ, अन्यथा हुने छैन। आजको यस भिडियो यही बारेमा छ। नमस्कार, म सुनिल, हाम्रो ग्यालरीमा तपाईलाई स्वागत छ। सदा झैं आज पनि उपस्थित भएको छु नयाँ जानकारीका साथ। कृपया हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र हाम्रो नयाँ भिडियोको जानकारीको लागि तपाईहरुले छेउमा रहेको बेल बटन थिचिदिनु होला, जसको फाइदा तपाईहरुलाई नै छ। अब सुरु गरौँ हाम्रो ट्युटोरियल। भिजिट गर्नुहोस् तपाईको ब्राउजरबाट www.nbl.com.np बाट। नेपाल बैँकको अफिसियल पेज खुल्छ। त्यसपछि दायाँ कुनातिर करियर्स भन्ने अप्सन छ। तपाईहरुले फर्म भर्दाखेरि थाहा पाउनु भएको छ। करियर्सबाट जानुहोस् अनि पेज खोलिसकेपछि त्यहाँ तपाईहरुले अप्लाई अनलाइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि खुल्छ लगइनको लागि एउटा पेज खुल्छ। दायाँ कुनामा लगइन रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि लगइन पेज खुल्छ र त्यहाँ तपाईहरुले आफ्नो युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुहोस्। यदि युजर आइडी र पासवर्ड बिर्सिनु भएको छ भने हाम्रो अर्को भिडियो छ, डिस्क्रिप्सनमा म लिङ्क दिउँला। लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ प्रिन्ट स्लिप र अपलोड भन्ने। प्रिन्ट स्लिप भनेको भाउचर हो जुन हामीले तिरिसकेका छौँ, त्यही भाउचरको फोटो हो। र अपलोड गर्नलाई यहाँबाट अपलोड भन्ने अप्सनमा जानुहोस्। त्यसपछि त्यहाँ खुल्छ एउटा पपअप बक्स खुल्छ, त्यहाँ भाउचर डेट र अपलोड भन्ने अप्सन छ। भाउचर डेटमा अनलाइन फर्म भर्दाको मिति लेख्नुपर्नेछ। कन्फ्युज लागेमा प्रिन्ट स्लिप गरेर हेर्न सक्नुहुन्छ। र अपलोडमा भाउचरको स्क्यान फाइल अपलोड गर्नुपर्ने हुन्छ। स्क्यान भएन भने तपाईसँग फोटो पनि युज गर्न सक्नुहुन्छ। अपलोड सक्सेसफुल्ली भयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले सक्सेसफुल भयो भनेर। I hope केही हेल्प मिल्यो होला। यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र केही फिडब्याक छ भने कृपया कमेन्ट बक्स खुल्ला छ। आजको हाम्रो भिडियो यति नै। अर्को भिडियोसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।